आजको मार्केटलाई हेर्ने हो भने हिजो र अस्ति लगातार 2 दिन बुलिस क्यान्डल स्टिक, मरुबुजु क्यान्डल बनाइसकेपछि आज इन्डिसिजन डोजी टाइपको क्यान्डल बनाएको छ र हल्का प्रफिट बुकिङ आएको छ। टर्नओभर हेर्ने हो भने हिजोको टर्नओभरभन्दा सिग्निफिकेन्टली रिड्युस भएको छ। हिजोको टर्नओभर 11.85 billion Nepalese rupees थियो भने आज चाहिँ लगभग 8.92 billion Nepalese rupees भएको छ। स्लाइटली यसलाई हामीले प्रफिट बुकिङको प्रस्पेक्ट्सबाट मात्रै हेरिराखेका छौँ। यसलाई इन्ट्राडेबाट हेर्ने हो भने पनि जसरी मैले पहिला भनेको थिएँ, डब्लु, एक्स र वाइ जाने क्रममा एबिसी जान्छ भनेर लगातार पछिल्लो 15-20 दिनदेखि मैले जुन भनिराखेको थिएँ, त्यही अनुसार नै मार्केटले बिहेभ गरेको छ। पहिलो वेभ यहाँ बनाइसकेपछि सेकेन्ड वेभ यहाँ बनायो, अनि त्यसपछि फेरि थर्ड वेभ बनाउने क्रममा one, two, three, third of third मात्रै सिद्धिएको छ। एप्रोक्सिमेटली मैले हिजोको भिडियोमा भनेको थिएँ, 2700को आसपास चाहिँ रिट्रेसमेन्ट, हल्का हल्का प्रफिट बुकिङ आउन सक्छ। ल, आज त्यो आइसकेपछि त्योभन्दा मास्तिर लिएर गएर एप्रोक्सिमेटली 2705को आसपास क्लोज गरेको छ। स्टिल अझै पनि यसलाई हेर्ने हो भने यो थर्ड वेभ जुन चाहिँ यहाँदेखि one, two, three, four, five गरेर पाँचवटा वेभ जुन मास्तिर जाने हो, यो थर्ड वेभ एप्रोक्सिमेटली 2750को आसपास फिनिस हुनसक्छ। केही प्रफिट बुकिङ एक्सन भएर फेरि 2770-60को आसपासको जोनमा फाइनल फिफ्थ वेभ बनेर यो बी वेभ कन्क्लुड हुनसक्छ। प्रेफरेन्सियल काउन्ट अनुसार अहिलेसम्मको जुन यो राइज हो, अन्टिल एन्ड अनलेस यो विदिन the 50%को आसपासको रिट्रेसमेन्ट लेभल रहँदासम्म, भन्न खोजेको त्यो 2750 50% रिट्रेसमेन्ट लेभल रहन्छ, त्यसमा चाहिँ प्लस माइनस 20 पोइन्ट मैले भने, त्यो रहँदासम्म यसलाई बी वेभकै क्याटेगोरीमा राख्छौँ। बी वेभ सिद्धियो कि सिद्धिएन भन्ने कुरामा रिभर्सल क्यान्डल हामीले हेर्नु जरुरी छ। रिभर्सल क्यान्डल जसरी यहाँ ए वेभ बन्दाखेरि बियरिस इन्गल्फिङ गरेर रिभर्सल गरेको थियो, या फेरि यो 3028 लगाउँदाखेरि बियरिस इन्गल्फिङ क्यान्डल बनेर यहाँ रिभर्सल गरेको थियो, या फेरि तपाईँले यो लेभलमा हेर्नुहुन्छ भने सुटिङ स्टार बनेर यहाँ चाहिँ रिभर्सल क्यान्डल गरेको थियो। त्यो खालको क्यान्डल स्टिकहरू कुनै पनि बियरिस क्यान्डल बन्यो भने यो अहिले चलिराखेको मास्तिरको मोमेन्टम फिनिस भयो र प्रफिट बुकिङ आउन सक्छ भनेर हामीले भन्न सक्छौँ। बुलिस क्यान्डल स्टिकहरू कुनै बियरिस रिभर्सल नमिल्दासम्म जसले अलरेडी किन्नु भएको छ उहाँहरूले होल्ड गर्ने हो। तर कुनै पनि बियरिस रिभर्सल आयो भने चाहिँ हामीले इमिडिएटली, अब दुईवटा प्रस्पेक्ट्स भयो, एउटा प्रेफरेन्स अनुसार यो चाहिँ बी वेभ सिद्ध्याएर सी वेभको जर्नी तल आउने, या फेरि अल्टरनेटिभ अनुसार एप्रोक्सिमेटली त्यही 2750मा प्लस माइनस 20 पोइन्ट मैले भने, त्यो पुगिसकेपछि कुनै पनि बेरिस क्यान्डल बन्छ भने एटलिस्ट 2600को जर्नीमा फेरि फर्किएर आउने। आइदर केस, चाहे अल्टरनेटिभ होस् चाहे प्रेफरेन्स काउन्ट होस्, प्रेफरेन्स काउन्ट अनुसार यदि बी वेभ हो भने अ सिग्निफिकेन्ट ड्रप मार्केटमा देख्न सकिन्छ। अदरवाइज यदि अल्टरनेटिभ पाथलाई यसले फलो गर्यो भने पनि एप्रोक्सिमेटली 2750मा प्लस माइनस 20 पोइन्टबाट यो चाहिँ 2600को आसपासको रेन्जमा आएर सेकेन्ड वेभ बनाउन आउँछ। त्यसपछि थर्ड, फोर्थ, फिफ्थ गर्दै मास्तिर जाने हो। दुईवटै केसमा लगभग लगभग 2750को एरियाबाट, मैले प्लस माइनस 20 भने, त्यो एरियाबाट चाहिँ मार्केटले retracement, profit booking, significant profit booking लिन सक्ने सम्भावना रहन्छ। धन्यवाद।